आज हामी फ्लुइड कनेक्टिभ टिस्युको बारेमा कुरा गर्छौँ। मेनली यसलाई हेमोपोएटिक वा भास्कुलर टिस्यु पनि भनिन्छ। यस अन्तर्गत मेन टाइप भनेको ब्लड भयो, फ्लुइड कनेक्टिभ टिस्यु। यो चाहिँ सफ्टेस्ट टिस्यु हो र यसको ओरिजिन मेजोडर्मल भयो। अब यो फिटल लाइफमा चाहिँ ब्लडको सिन्थेसिस थुप्रै पार्टबाट हुन्थ्यो, जस्तै यहाँ देख्न सकिन्छ बोन म्यारो, थाइमस अनि लिम्फ नोड, लिभर, स्प्लिन अनि योल्क स्याक जस्ता पार्टहरूबाट सिन्थेसिस हुन्थ्यो भने अब एडल्ट स्टेजमा यी सबै अर्ग्यान चाहिँ हेमोपोएटिक हुँदैनन्। अब लिमिटेड भएर कुन कुन पार्ट मात्रै भन्दाखेरि रेड बोन म्यारो र लिम्फोइड टिस्युहरू मात्रै हेमोपोएटिक हुन्छन्। रेड बोन म्यारोले आरबिसी, डब्लुबिसी र प्ल्याटिलेट्सहरू भने लिम्फोइड टिस्युले अग्रानुलोसाइट्स, डब्लुबिसीहरूलाई चाहिँ सिन्थेसिस गरिरहेको हुन्छ। अब यसको पिएच चाहिँ 7.4 जति भनेको स्लाइटली अल्कलाइन हुन्छ ब्लडको। यसलाई चाहिँ होमियोस्ट्याटिक मेकानिजमले अलमोस्ट कन्स्ट्यान्ट राखिरहेको हुन्छ। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि बफर सोल्युसन भन्छ। बफर सोल्युसनमा NaHCO3 र H2CO3 यसले कन्स्ट्यान्ट बनाएर हुन्छ भने अर्को हो हेमोग्लोबिन। हेमोग्लोबिनले कसरी बनाउँछ भन्दाखेरि हेमोग्लोबिन हामीलाई थाहा छ, हेमोग्लोबिन चेनको टेट्रामर, र यसले चाहिँ हाइड्रोजन आयन बढी भएको बेला गएर बाइन्ड गरिदिन्छ र हाइड्रोजन आयनलाई खुल्लम खुल्ला पिएच चेन्ज हुन गराउन दिँदैन र यसरी पिएच चाहिँ मेन्टेन हुन्छ। अब यो एउटा टेस्ट ट्युबमा हामीले ब्लड राख्यौँ र अब यो ब्लडलाई चाहिँ हामीले कम्पोजिसन यसमा के के छ भनेर छुट्याउनलाई चाहिँ एउटा सेन्ट्रिफ्युगेसन टेक्निकबाट चाहिँ ब्लडलाई सेन्ट्रिफ्युज गरेर ब्लडमा चाहिँ मेनली तिनवटा भागमा डिभाइड भएको देखिन्छ। अब यहाँ चाहिँ यो टेस्ट ट्युब भयो, अब चाहिँ तल्लोको भाग र बिचको थोरै पार्ट र माथिको म्याक्सिमम पार्टमा डिभाइड हुन्छ, जहाँ चाहिँ माथिको स्ट्र कलर प्लाज्मा अनि तलको आरबिसी र बिचको बफी कोट भन्छ, जसमा चाहिँ डब्लुबिसी र प्ल्याटिलेट्सहरू पर्छन् र यसमा चाहिँ ब्लडलाई चाहिँ यो हिसाबले कम्पोजिसनको आधारमा छुट्याइएको हो। र अब हामी ब्लडको एउटा पार्ट प्लाज्माको बारेमा अलि डिटेलमा कुरा गरौँ। प्लाज्मा चाहिँ एउटा स्ट्र कलर फ्लुइड हो, जसको चाहिँ 90% H2 भयो कम्पोजिसन, 10% सोल्युटहरू पर्छन्। अब यो 90% H2Oमा 10% सोल्युट के के पर्छन् त भन्दाखेरि एउटा मेन भनेको प्लाज्मा प्रोटिन, जसको कन्सन्ट्रेसन चाहिँ 8% अफ ब्लड पनि भनिरहेको हुन्छ र यसमा थुप्रै आयन्सहरू पनि हुन्छन्, जस्तै सोडियम क्लोराइड आयनहरू, सोडियम बाइकार्बोनेट यही बफरहरूको आयनहरू अनि पोट्यासियम म्याग्नेसियम आयन्सहरू र अरू वेस्ट प्रडक्ट टिस्युले छोडेको CO2, युरियाहरू भने न्युट्रिएन्टहरू, अक्सिजन, एमिनो एसिड, ग्लुकोज र अरू थुप्रै रेगुलेसन सम्बन्धीका कम्पोनेन्टहरू जस्तै क्लटिङ फ्याक्टर्स अनि त्यसपछि हर्मोन्सहरू, यिनीहरू सबै प्लाज्मामै 10% सोल्युटमा पर्ने भए। अब प्लाज्मा प्रोटिनको बारेमा अलिकति डिटेलमा कुरा गरौँ। प्लाज्मा प्रोटिन कन्सन्ट्रेसन भनेको 6.4 to 8.4 gram per deciliter। यसमा पर्ने albumin, globulin, prothrombin, fibrinogen mainly, र एल्बुमिन र ग्लोबुलिन अझै इम्पोर्टेन्ट छ अरूभन्दा, र हामी यसकै बारेमा अलि डिटेलमा चर्चा गर्छौँ। एल्बुमिनको कुरा गरौँ। यो चाहिँ most abundant plasma protein, 3 to 5 gram per deciliter, र यो चाहिँ स्मलेस्ट प्लाज्मा प्रोटिन भयो। फङ्सनमा यसको न्युट्रिटिभ फङ्सन हुन्छ यो प्रोटिन भएको कारणले। अर्को हुन्छ अस्मोटिक ब्यालेन्स, यसले अस्मोटिक प्रेसर चाहिँ मेन्टेन गरेर आउँछ। अब यो ब्लड भेसलमा एल्बुमिनको कन्सन्ट्रेसन एकदम हाई भयो भने के हुन्छ भन्दाखेरि यसले अस्मोटिक प्रेसर बढाइदिन्छ। त्यसले गर्दा H2 चाहिँ इसिएफबाट ब्लडमा आउने भयो, एक्स्ट्रा सेलुलर फ्लुइडबाट, र यसले चाहिँ 80% जति अस्मोटिक प्रेसर यसले नै मेन्टेन गरेर आउँछ। अर्को फङ्सन भयो बफर, यसले पनि हाइड्रोजन आयनहरूलाई बाइन्ड गरेर प्लाज्मामा त्यत्तिकै जान दिँदैन र त्यसले गर्दाखेरि पिएच कन्ट्रोल भइरहेको हुन्छ। र अर्को ट्रान्सपोर्ट फङ्सन, यसले एसिडिक ड्रग अनि त्यसपछि गएर लिपिड स्टेरोइड्सहरू जस्ता र अरू थुप्रै केमिकलहरूलाई ट्रान्सपोर्ट गर्न हेल्प गर्छ। अब अर्को इम्पोर्टेन्ट प्लाज्मा प्रोटिनको कुरा गरौँ, ग्लोब्युलिन। यसको चाहिँ concentration 2 to 3 gram per deciliter। यसले चाहिँ बाँकी 20% अस्मोटिक प्रेसरलाई मेन्टेन गरिरहेको हुन्छ। र ग्लोब्युलिनको पनि मेन अरू सबटाइप्सहरू हुन्छन्, जस्तै alpha globulin, beta globulin, gamma globulin। अब हामीले जान्नुपर्ने कुरा यसमा के छ भने अल्फा र बिटा ग्लोब्युलिनले चाहिँ अरू थुप्रै मेटल आयनहरूलाई ट्रान्सपोर्ट गर्ने काम गरिरहेको हुन्छ, जस्तै अल्फा ग्लोब्युलिनले कपर, बिटा ग्लोब्युलिनले आइरन भने गामा ग्लोब्युलिन चाहिँ यो भनेको एन्टिबडी हो, इम्युनोग्लोब्युलिन हामीले जे भने नि भयो। र यस अन्तर्गत आइजिजी, एएमडिई गरेर पाँचवटा इम्युनोग्लोबुलिन पढ्ने भयो। यसलाई याद गर्नलाई जिएमइडीलाई ई र डी चेन्ज गरेर चाहिँ अल्फाबेटिकल्ली अर्डर गरेर जिएमडिई त्यसरी याद गर्न नि भयो। र यो इम्युनोग्लोबुलिन चाहिँ केले फर्म बनाइरहेको हुन्छ भने स्प्लिन, बोन म्यारो भने अरू प्लाज्मा प्रोटिन चाहिँ अरू सबै प्लाज्मा प्रोटिनलाई लिभरले गर्छ, यही गामा ग्लोब्युलिन बाहेक। अब सकिनुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा नोट गरौँ। एल्बुमिन र ग्लोब्युलिनको रेसियो क्लिनिकल्ली मेजर गरिरहेको हुन्छ र एजी रेसियो चाहिँ हाइएस्ट एल्बुमिन हुन्छ भनिसकेपछि त्यो हिसाबले याद गर्दा 3:1 भयो।